Silicon Education Network, Delhi Bazaar.
यो हात माथि भइरहोस्, हात माथि भइरहोस्, guys, come on! Sandeep Chhetri, surprise!
बक बकलोल। र मेरो नाम मिठाई लाल हो। मेरो बुवाको नाम श्री लड्डु लाल हो। आमाको नाम श्रीमती रसमलाई देवी। बिहा भएछैन अहिलेसम्म हाम्रो। हामी जब बिहा गर्छु त्यसको नाम हुन्छ काला जमुनिया क्या। र जब काला जमुनिया र हाम्रो मिलन हुन्छ त हाम्रो हल्का बच्चा आइहाल्छ। बच्चाको नाम हुन्छ बुनिया। पुरा मिठाईको खानदान हो के। कैसन बारी वीरगंज, जोर से बोलो, दिल से बोलो, सारे बोलो, प्यार से बोलो। यो सप्तरङ्गको टुरमा चाहिँ म पनि पहिला फर्स्ट भाग चाहिँ हामीले नै सुरु गरेका थियौँ। ग्रीष्म ब्रोडकास्टिङका गिरिजेन्द्र घिमिरेजी आज यस्तो लागिरहेछ कि कुनै बाबाको रूप धारण गर्नुभएको छ, ह्यान्डसम बाबा। बाबाले त योग सिकायो भने योग सिक्दैन, योग सिक्नेवालाले बाबालाई मात्र हेरिरहन्छ। मेरो साथी विवेक खतिवडा, त्यो पनि मेरै ठाउँको हो, तर यसलाई देखिसकेपछि यस्तो लाग्छ कि यो ठाउँमा यस्तो नराम्रो मान्छे पनि जन्मिन्छ। अब सही हो सही हो नभन्, यहाँ पुलिसको धेरै ठुलो ठुलो मान्छे बसिरहेछ, यहाँ डिएसपी एसपी सब हुनुहुन्छ। केटाहरू सही हो सही हो, फोटो खिच भाइ त पनि यहाँ तेरो पनि क्या। हाम्रो कसम मैले भने पहिला पनि हामीले टुर गर्दाखेरि सबैको राम्रो फोटो आउँथ्यो, हाम्रो फोटो राम्रो आउँदैन आउने, किनभने हाम्रो फोटोमा यस्तो वाला पोज हुन्थ्यो। मैले त्यही भएर आजकल पोज दिएर अनि मात्रै कार्यक्रम सुरु गर्छु। जस्तो बस अब पुग्यो, हाय आइज रे, बस यता, बस तल, बस। यहीबाट थाहा हुन्छ कि वीरगन्जमा हाम्रो तोता बोल्छ के, जे भन्छ त्यही भइहाल्छ। अझै पनि छ, लास्ट टाइम पनि यसैले उडाइरहेको थियो भाइ, 2 केजी अलि मोटाएको भयो, अहिले पनि जस्ता त्यस्तै। ठिक छ, यो एक प्लेट हावा फ्राई, 3 प्लेट पानी फ्राई खाने केटा हो यो। ठिक छ भाइ, मिठाई लाल को बोलिरहेछ भाइ? ठिक छ, मजाक नगर। पुलिसको छेउमा पुलिस छ, भगवान कसम पुलिसले जब पिट्छ नि त्यो पुलिसको पिटाइ देखाउँदैन, त्यो सिधा एक्सरेमा देखाउँछ। त्यसैले ताली बजाइरहेछ जसले खाएको छ। के अरे मतलब यस्तो पिटाउँछ कि मतलब लाग्दैन कि केही भएछ, केही मतलब बुझाउँदैन के, तर जहाँ छुन्छ त्यहीँ भगवान बडा प्यारले पुट्छ। फेरि पुलिसले बडा मुस्कान छ, हान्दाखेरि पनि मुस्कान सहितको सेवा। जब जाडो हुन्छ तब थाहा हुन्छ पुलिसले पिटेको। जाडोमा cut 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 गर्छ। सो रेडी? को छोरा आएको छ, अलि जोरदार ताली बजा भाइ।
यो नियम सरलाई पनि लागू हुन्छ। प्लिज तपाईँ जतिकै उच्च पदस्थ अधिकारी हुनुहुन्छ, म यहाँको छोरा, ताली बजाइदिनु प्लिज। कृपया स्ट्रगल गर्नुहोस्। ललिपप लागली हाम्रा सबके गाएको पऱ्यो है। अरे हम गर्दैन, करो। मतलब अडियन्स पुरा ग्रिपमा छ। फेरि गाना गाउने मान्छेहरू मनै पर्दैन भगवान कसम। किन भन्दाखेरि गाना गाउने मान्छेको काम हो सुरु सुरु आउने गाना गाउने, न पिटी खेलाउँछ गाना गाउनेहरू। आएर भन्छ हात माथि, ताली बजा, खुट्टा चला त गा खुरुखुरु। गाना गाउन आएको कि पिटी खेलाउन आएको? बिचरा राजेश दाले जबरजस्ती नचाइदियो। राजेश दालाई माई किरा नाच्न मन छैन, दुईटा स्टेप गरेर गइदिनु ल। बस त्यतिमा चेक काट्यो, पाक्यो। हामी यहाँ 1 घन्टा गर्छौँ, केही हुँदैन। राजेश दाई गर्यो बस, यो भनेको 5 लाख घटिया हुँदैन। राजेश दाईको सिस्टमै हो। दाई त्यहाँ सुनिरहेको छ, मलाई थाहा छ। सबैजना मान्छेहरू भगवान्को फिल्म बनाएर यो दुनियाँदारी। महिला तथा सजग को बन्छ करोडपति? त्यो करोडपतिमा कोही करोडपति बने, एउटा झुकेर बन्यो, उहाँ अरबपति बनिहाल्नु भयो। खतरा हुनुहुन्छ राजदा। राजदालाई ताली बजाऊ भए। रेडी? खिच भाइ, तपाईँ क्यामेरा पैसा लिन्छ। देशको लागि हामी यहाँ काम गरिरहेको छौँ, मतलब त पैसामा गइरहेछ। रेडी? लगावेलु जो लिपस्टिक। रेडी? जसले मसँग गाउँदैन त्यसको विद्या नष्ट भइहाल्छ। त्यो नियम पुलिसलाई पनि लागु हुन्छ। 5जना केटा पुरा किनेर राखेको छु ताकि जे कुरामा पनि सही हो भनोस्। लगावेलु जो ए सुरमा गाउनु छ। वीरगञ्ज यो देखाइदेऊ कि जब हाम्रो सुर लाग्छ नि, बस अरूको सब सुर हल्लिहाल्छ। लगावेलु जो लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु कमरिया। कमरियामा छराप छराप ताली चाहियो। अहिले होइन बे भनेपछि ओ ताउला न हो, तेरो घर थाहा छ मलाई। के रे? लगावेलु जो लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु कमरिया। अबे यो केटालाई चिन्छु, यो पानीटङ्गी केटा हो। यसको घर पानीटङ्गी हो, मलाई थाहा छ। यो कमरियामा जबसम्म छराप छराप ताली बज्दैन भगवान कसम जाँदिनँ म। र म यति पकाउँछु तिमीहरूलाई कि तिमीहरूलाई लाग्यो कि यो गइहालोस् र सही तरिकाले ताली बजाऊ। ओके? लगावेलु जो लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु कमरिया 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 करेला पाला लाली।
ल सुरु गरौँ। भेट भइयो झमक्क साँझमा, घन्टा घर छ वीरगन्जको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। नमस्ते वीरगन्ज, thank you so much. मलाई थाहा छ, मलाई एकदम क्लियर के थाहा छ भने तपाईँलाई हाम्रो गीत, पर्सनल्ली मेरो गीत त्यति धेरै सुन्नुभएको छैन होला, कतिपयले त आज पहिलो पटक पनि देख्दै हुनुहुन्छ होला। तर पनि गीत नसुने पनि, कलाकार हो भनेर नचिने पनि एउटा कुनै गाउँतिरको केटो हाम्रो गाउँमा गीत गाउन, आफ्नो आफ्नो सहरमा गीत गाउन आएको छ भनेर तपाईँहरूले एकदमै वार्म welcome गरिदिनु भयो। यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूले नेपाल र नेपालीपनलाई। त thank you so much Birgunj, यति धेरै मायाको लागि thank you. मैले सोचेको पनि थिएन यति धेरै सपोर्ट पाइन्छ होला भनेर। म एकदमै मेरो कन्फिडेन्स तल गएको थियो, किनकि त्यति धेरै गीत सुन्नुभएको छैन होला। हामी आउँदा पनि को आयो को आयो जस्तो गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ। यहाँले अगाडिबाटै सबैजना कलाकारको प्रस्तुतिमा एकदमै सपोर्ट गरिरहनु भएको छ। आफ्टर अल यो मन त मेरो, Once again, यो मन त मेरो। यस, हामी हिमालको भए पनि, पहाडको भए पनि, तराईको भए पनि हाम्रो मन नेपाली हो। त्यही भएर सप्तरङ्गले हामी सबैलाई जोड्ने काम गरेको छ। मेरो घर पोखराभन्दा अलि माथि अन्नपूर्णको काखमा पर्छ, तपाईँहरूको घर यो इन्डियाको छेउमा पर्छ। तपाईँ र मलाई जोड्ने काम गरेको छ सप्तरङ्गले। If you don't mind एकचोटि सप्तरङ्गको लागि ताली बजाइदिनुहोस् त सबैजनाले। Thank you. आज तपाईँहरूले मेरो गीत सुनेको भए पनि नसुनेको भए पनि बाल छोडिदिनुहोस्, तर एउटा कुरा मनमा के लिनुहोस् भने आज केही नयाँ सुन्न पाइनेछ। आज चाहिँ एउटा रातो कोट लाएर एउटा केटा आएको थियो स्टेजमा, त्यसले अर्कै टाइपको एउटा मिठो गीत गायो जुन हाम्रै नेपालीपनको गीत हो। एकदमै खतरा गीत गायो होइन कि एउटा राम्रो कस्तो कस्तो खालको गीत गायो, पहिलोचोटि सुनेको तर एकदम दामी लाग्यो भन्ने टाइपको तपाईँहरूको मनमा हुनु। सबैजना नाच्नुपर्छ है। कतिजनासँग गम्छा छ? गलबन्दी कतिजना छ? आहा गम्छा, मलाई यति राम्रो गम्छा ओढाएर यहाँ स्वागत गरिएको थियो, सो मैले यो गम्छा लिएर आएको छु। गलबन्दीको ठाउँमा आज गम्छा हुन्छ हो। अरे गम्छा नै च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। आज ट्राई गरौँ है त नाच्ने, हुन्छ? एकदम सिम्पल स्टेप छ, तर यो स्टेप मैले सिकेको होइन, मलाई राजेश दाइले सिकाउनु भएको। हामी सबैजना नेपालीको सिग्नेचर नेपाली स्टाइल भन्दा पनि हुन्छ। यो अलिकति डान्सिङ नम्बर छ, यो पनि केटा र केटीको ब्याटल नै हो। यसमा चाहिँ एउटा लाइन छ, तपाईँहरूले याद गर्नुभयो भने मजा आउँछ जस्तो लाग्छ मलाई। सो आयो तेरो सर होइ बाटो खाली गर। म तपाईँहरूले पछाडिको बाटो खाली गर भन्नुहोस् ल। Are you ready boys? Okay, आयो तेरो सर होइ। यस, अझै अझै वीरगन्जको अझै जोस हेरौँ न। लास्ट नम्बर भोलि फेरि हामी यताको यता बढी जोस छ। ओके, त्यसो भए अर्को एउटा गेम खेल्न पर्ने भयो, यहाँनिर गेम खेल्न पर्ने भयो। यहाँबाट यताको एउटा ग्रुप, यहाँनिर एउटा ग्रुप, यहाँनिर एउटा ग्रुप है त। कसको बढी हुँदो रहेछ? यता अलि बढी जोस देखिरहेको छु। Okay, silent. आयो तेरो सर होइ, आयो तेरो सर होइ। यस, 25 25। अब यताको पालो। आयो तेरो सर होइ, आयो तेरो सर होइ। सरी गाइस, 30। गलबन्दी कि ब्याटल? फर्स्ट वान, पहिला चाहिँ गलबन्दी भन्नेले हात उठाउनुहोस् त, गलबन्दी भन्नेले। ओके, होइन, भर्खरको यो आयो तेरो सर भन्ने रमाइलो लाग्यो भन्नेले हात उठाउनुहोस् त। सरी गाइस, बाटो तेरो आयो तेरो सर नै गाउनु पर्ने भयो। तर म चाहिँ सबैको मन दुखाउन सक्छु, तर केटीको मन दुखाउन सक्दिनँ। I'm sorry. भेट भइयो झमक्का साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। ओके भयो है। अब चाहिँ ब्याटल 2 सबैजनाको लागि।